Good morning from Kathmandu Bhrikutimandap. Nepalese chef सोसाइटीको आयोजनामा हुन लागिरहेको कार्यक्रम को तयारी, अहिलेको यो फर्स्ट मर्निङमा को तयारी हामीले देख्न सक्छौँ। ब्याक साइडमा चाहिँ हाम्रो स्टेज छ पाहुनाहरूलाई, अनि त्यस्तै गरेर यतापट्टि चाहिँ स्टलहरू राखिएको छ, सबै क्यानोपीहरू राखेको छ सबैहरू पनि। अहिले हामी भृकुटीमण्डपको स्टल्स डेकोरेसन सजावट गर्ने क्रममा छौँ र यहाँनिर आज खानाहरूको डेमोन्स्ट्रेसन, खानाहरू बनाउने लगायत सबै कुराहरू यहाँनिर हुनेछ। यहाँ सबै देख्न सक्नुहुन्छ, पुरै मजाले बबाल भइरहेको अवस्था छ है। ल सेफहरूले चाहिँ यो चाहिँ खानाको लागि भनेर फ्री अफमा चाहिँ पानी वितरण गर्नको लागि भनेर आफ्नै ब्रान्डमा यो चाहिँ कतारको सेफहरूले, कतार सेफ सोसाइटीले चाहिँ यो गरेका छन् है। राम्रो काम। पानी मैले टेस्ट गरेँ, एकदमै मिठो पानी रहेछ, एकदमै नाइस। ओखलढुङ्गे ए त्यही त ओखलढुङ्गा, ल ठ्याक्कै गाउँले भेट भयो है।
हाम्रो गाउँले हुनुहुँदो रहेछ नि। गाउँले भेट भयो त। ओखलढुङ्गाले गाउँले भेट भयो त। मेरो।
यो चाहिँ हाम्रो के पर्यो?
हाम्रो कोदाली भेन्चर्स भनिरहेछ।
ए कोदाले बनेको।
अनि कोदाली भेन्चर्स भन्ने चाहिँ हाम्रो ब्रान्ड नेम हो। हामी चाहिँ नेपालको रैथाने खाद्यान्न जस्तै कागुनो, चिनो अनि फापर अनि कोदोहरूलाई चाहिँ मोडिफाई गरेर अहिलेको मोडर्न लाइफस्टाइलसँग मिल्ने गरी बनाउँछौँ।
ए कोदाली, हजुर।
अनि हाम्रो चाहिँ इथिक्स भन्ने हाम्रो प्रिन्सिपल भनेको चाहिँ हामी कुनै पनि रिफाइन्ड फुडहरू जस्तै मैदा, चिनी प्रयोग गर्दैनौँ।
वा
प्रिजर्भेटिभ, केमिकल एडिटिभ्सहरू नराखिकनै सकेसम्म प्राकृतिक रूपमा खाना दिन्छौँ हामी चाहिँ।
वा
जस्तै फापरलाई होइन टुसा उमारेर यसरी फ्लेक्स जस्तो बनाउँछौँ कि जुन चाहिँ ओट्सहरू जसरी खान सकिन्छ र यत्तिकै पनि खान सकिन्छ दहीमा दुधमा राखेर। अनि यो चाहिँ हामीले कोदो र फापर अनि सक्खरहरू राखेर यो माइट्रेस भनेर बनाएको छौँ। यो चाहिँ दुधमा पानीमा घोलेर खान मिल्यो।
यसमा सुगर एडेड छैन?
सक्खर राखेको छ, चिनी छैन।
ए सक्खर ए ए
हजुर हजुर भयो। अनि त्यसपछि यो चाहिँ हामीले रिसेन्टली गर्दैछ चाहिँ सिस्नो भयो हाम्रो।
ए सिस्नु, वा सो नाइस।
हजुर, सिस्नोलाई चाहिँ क्यानमा राखेको। अब सिस्नो जङ्गलभरि नै सिस्नो हुन्छ, तर होटेलहरूलाई पनि चाहिराखेको हुन्छ, तर वर्षभरि पुग्दैन नि त, उनीहरूले फ्रेस सिस्नो ल्याउन सक्दैन, त्यही भएर क्यान गरेको।
यो भेगान रहेछ के?
यो भेगन प्रो भनेको चाहिँ हामीले सुपको लागि बनाएको पाउडर नि, यसो बाह्र पनि बनाएर खान मिल्छ। यसमा चाहिँ हामीले मुङ दाललाई टुसा उमारेर त्यसलाई भिजाएर भुटेर बनाएको छौँ। अनि हामी सबै अन्नहरूमा चाहिँ प्रायः जस्तो टुसा उमार्छौँ। यो चाहिँ हाम्रो प्यानकेक भयो। यसमा चाहिँ हामीले कागुनो आलसहरू मिसाएर बनाएको छौँ यसमा चाहिँ। अनि कागुनोहरूलाई पनि टुसा उमार्ने नै गरेको छ।
जस्तो यो यसलाई बजार व्यवस्थापनको लागि चाहिँ तपाईँहरूले कहाँ कहाँ यस्तो प्रोभाइड गरिरहनु भएको, जस्तो सुपर डुपर के अरे मार्केटमा?
हजुर हजुर, सुपर मार्केटहरूमा पनि हामीले दिइराखेको छौँ। अनि अब भाटभटेनीहरूतिर चाहिँ अब अप्रोच गर्दैछौँ। हामीले सुरुमा चाहिँ अनलाइनबाट गऱ्यौँ, अनि कस्टमर्सहरूले आफै मन पराएर मार्ट्सहरूमा पनि राखिदिनु न भन्नुभयो। अनि कतिवटा चाहिँ मार्ट्समा कोदालीको प्रडक्ट ल्याउनु न भनेर मार्ट्सहरूले पनि फोन गरेको छ कि।
ए सो मैले यहाँ नमस्कार, यता हाम्रो भाइरल सेफ
हेलो, नमस्ते नमस्ते हजुर है। हाई,
नमस्कार।
इन्डियाबाट हुनुहुन्छ। सो यो प्रोडक्ट हाम्रो नेपालकै प्रोडक्ट है, तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ?
एकदम खुसी।
Too good, too good and बहुत बहुत सॉरी, हाँ नेपाल में हूँ।
It's okay, it's okay, no.
धेरै राम्रो and good to see you and आगे देखते हैं क्या होता है। सो अभी तो शुरुआत ही है, so let's see.
Okay.
Okay, so it's a ferment,
No, it's not fermented. It's canned. We have just blanched it and canned it and retorted it. It's just thermal processing method of preservation.
very nice. One is a so long time.
Yeah.
Nice, nice.
We'll let you try here after a while.
Yeah, sure. Just very nice.
We call Raithane, Raithane ingredients.
So it's a basically vegan product we have.
No, not vegan product.
Yeah.
It's a local products that are
Healthy.
made up of typical Nepali raw materials.
Right. Very nice.
वैदेशिक रोजगार, the river overseas. ओहो, हाम्रो रिभर ओभरसिजको रहेछ त यहाँ त।
हो।
योबाट त हामीले धेरै विद्यार्थीहरू पठाएका छौँ।
यस, अब आज हामी त्यही भएर हामी चाहिँ हजुरहरूसँग
के भन्न चाहनुहुन्छ दुई शब्द?
होइन, यो एकदम राम्रो राम्रो छ हजुरहरूले गरेको यो कार्यक्रम चाहिँ। अब अलिकति हामी हजुरहरूसँग समन्वयात्मक रूपमा अगाडि बढ्न पनि पाइन्छ र यस्ता खालका कार्यक्रमले हजुर हाम्रो सम्बन्धलाई अझै प्रगाढ बढाउँछ।
हजुर,
अब हजुरहरूबाट उत्पादित विद्यार्थीहरूलाई सेवा गर्ने मौका पनि हामीलाई प्राप्त हुन्छ र हजुरहरूले पनि हाम्रो बारेमा बुझ्नुहुन्छ कि हामीले कसरी विद्यार्थीहरूलाई हजुरहरूको प्रडक्टलाई कसरी चाहिँ बजारीकरण गर्छौँ भन्ने कुरा पनि यसबाट चाहिँ हजुरहरूलाई अलिकति प्रमाणस्वरूप चाहिँ हामीले पेस गर्न खोजेको हो, होइन?
पक्कै पनि, पक्कै पनि। Thank you, thank you so much.
हजुरहरूको र हाम्रो समन्वयात्मक रूपले अगाडि बढ्दा राम्रै हुन्छ जस्तो लाग्छ।
ल, हाम्रो कोअर्डिनेसनमा, किनभने हामीले उत्पादन गरेका चिजहरूलाई सम्बन्धित ठाउँमा पुर्याउन
यस,
तपाईँहरू बेगर सम्भवै हुँदैन। त्यसले गर्दाखेरि माध्यम तपाईँहरू हो।
ए माध्यम चाहियो हो, त्यही पुलको काम हामी गर्छौँ, होइन? हामी सर्भिसको माध्यमबाट एउटा ब्रिज क्रिएट गरेर हजुरहरूको प्रडक्टलाई बजारीकरण गर्छौँ, विश्व समुदाय समक्ष चाहिँ पेस गर्छौँ। त्यसलाई अझै आवश्यकता अनुसार अलिकति क्वालिटी डेभलपमेन्ट गर्नुपर्ने अवस्थामा पनि हामी त्यसमा पनि जहिले पनि सेवामै लागिरहेका हुन्छौँ।
Sure, sure, sure. Thank you, thank you so much.
Welcome.
अब दारी दाईको लोकल माछा एन्ड भाले। दारी दाईहरूलाई नमस्कार।
नमस्ते हजुर।
के छ आज, कस्तो महसुस गरिरहनु भएको छ?
यस्तो छ, अब हामीले चाहिँ लोकल रैथाने माछा सुनकोशी खोलाको ल्याएको छौँ होइन।
वाउ,
अनि त्यो सँगसँगै हामीसँग चाहिँ कोइरालको अचार, सिमलको अचार छ। अब होप होइन, अब नेपाली दाजुभाइहरूलाई हाम्रो यहीँको अर्ग्यानिक चिज खुवाउँ भन्ने एउटा उद्देश्य हो, त्यो भएर राम्रो हुन्छ।
ल ल ल, दारी दाईहरूलाई एकदमै शुभकामना है।
हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
Thank you, thank you. So wow, wow, so nice. यो प्रोडक्ट त मैले अरू कहीँ पनि देखाएको थिएँ,
के हजुर?
गुन्द्रुक हाम्रो रिसेन्ट लन्च भयो
आज फेरि यहाँ देख्ने भयो। ए
यो सुकुटी, छुर्पी, घिउ, बटरहरू त थियो।
थोरै भनिदिनु न यसको बारेमा।
हजुर, हाम्रो घिउहरू चाहिँ हजुरको यो प्योर गाईको घिउ भयो मनराम।
हजुर हजुर।
यो स्टार्ट भएको हजुरको 2016बाट हामीले डोमेस्टिक मार्केटमा स्टार्ट गरेको डेरी प्रडक्ट चाहिँ।
ए
हामीसँग बटरहरू पनि छ प्योर।
ए आफ्नै उत्पादन।
हजुर, हाम्रो फ्याक्ट्री उत्पादन चाहिँ बिर्तामोडमा छ।
ए बिर्तामोडमा, उहाँबाट आउनुभयो हजुरहरू?
हजुर, अहिले हाम्रो के अरे कर्पोरेट अफिस र डिस्ट्रिब्युसन चाहिँ काठमाडौँमा छ।
ए काठमाडौँमा छ। ए राइट।
हजुर, हाम्रो प्रडक्सन फ्याक्ट्री चाहिँ
यसलाई चाहिँ तपाईँहरूले मार्केटमा कुन कुन सुपर स्टोरहरूमा अथवा डिपार्टमेन्ट भाटभटेनीमा?
हाम्रो अभाइलेबल हजुरको भाटभटेनीमा पनि छ, बिग मार्टमा छ, हजुर, मेट्रो मार्ट, केके मार्ट, सेल्सबेरीमा अभाइलेबल छ।
ए हजुर। ए ल ठिक छ। त्यही त मैले कहाँ देखेँ जस्तो लाग्यो भन्नु थियो, भाटभटेनीमा देखेको रहेछु। ल बेस्ट विसेस।
हजुर हजुर, हस्, thank you, thank you.
यो चाहिँ के?
यो चाहिँ हामीले रिसेन्ट लन्च गरेको ड्राइड स्मोक फिसहरू क्या हजुरको, ब्याम्बोमा स्मोक गरेर माछाको सुकुटी भनौँ न।
यो तपाईँहरूको इन्टरनेसनल मार्केटमा पनि गइरहेछ?
गइरहेछ सर, गइरहेछ।
ए अहिले कुन कुन देशमा तपाईँहरूले डिस्ट्रिब्युट गरिरहनु भएको छ?
अहिले हाम्रो मोस्टली अमेरिकामा अभाइलेबल छ सर, सबै प्रडक्टहरू जिब्रो फुड्सको नामबाट अभाइलेबल छ सर।
ए thank you, best wishes.
अच्छा, thank you, thank you.
हस्। अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी फुड फेस्टिभल यहाँनिर छ। नमस्कार। ल, wow, so nice, so nice, nice. Care Nepal. Good morning chef.
Good morning sir, नमस्ते।
नमस्ते।
Good morning.
Good morning, good morning.
A okay.
ल ल सेफहरू, ल ल ल, सो नाइस, सो नाइस। ठिक छ, ठिक छ। ल okay, so nice. Yes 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 yes.
Nepali खानाको महिमा छ सारा, स्वादले जित्ने हाम्रो नारा।
अहिले खाने। Thank you, thank you so much.
बनेछ सुगन्ध भान्साघरभरि, नेपालमै सेफहरूको सङ्गम जारी।
यो मेरै हो। Oh my God.
संसारभरि नाम छायो। सेफहरूको चम्किलो क्षण, सामाजिक सम्मानको सुन्दर सपन, कलेज प्रतिस्पर्धा भान्सेमा सङ्ग्राम इतिहास बनाऊ।
सेफ, आजको यो गुड डे पानीको बारेमा तपाईँले आज यहाँ फ्रीमा तपाईँले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी गराइदिनु।
हजुर, तपाईँ गुड डे पानीको बारेमा चाहिँ तपाईँले यहाँ दिनुहुन्छ। यो मेरो आफ्नै फोटो हो र यसमा तपाईँ the safe old भन्ने नाम छ। योभन्दा केही वर्ष पहिला मेरो आफ्नै कोटेश्वरमा क्याफे थियो the safe old, तर कारणवश अहिले त्यो क्याफे मसँग छैन र पनि यो कम्पनी छ मैसँग छ। त्यो मैसँग कम्पनी भावनाले गर्दा त्यो कम्पनीलाई चाहिँ पहिले कस्टमर मेरो भनौँ न गेस्टहरू आइरहनुहुन्थ्यो, खाना आइरहनुहुन्थ्यो, उहाँहरूको एक कम्पनी रहेछ। त्यो पनि परोस भने मैले चाहिँ मेरै पहिलाको पुरानो कम्पनीको थ्रुबाट यो पानी दिइरहेको छु। यो पानी तपाईँको फ्री हो।
ल, एकदमै धर्मको काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
है त, ल धन्यवाद। हजुर।
सपना जिम्मेवारी हाम्रो, सँगै जुटौँ नेपाल चम्काउँ।
दर्शन हजुर।
ए बाफ्रे, कहिले आइपुग्यो?
म 3 दिन भयो आएको।
हो, अनि बसौँ बसौँ बसौँ।
3 दिन भयो। ठिक छ। ल,
हिजो आइपुग्यो।
म अस्तिको दिन आइपुगेको। हाम्रो विष्णु सेफसँग आज भेटघाट गर्ने मौका मिल्यो।
मिल्यो क्या
My goodness, after long time.
after long time.
So really feel awesome है।
Yeah, me too, me too.
Okay, thank you. ल, यहाँ हामीले रैथाने सिस्नो भन्छ यसलाई है। यो सेट, यसको चाहिँ यो सेट हो। दोम्बा, यहाँ कुकिजहरू पनि रहेछन्, रैथाने कुकिज। नमस्कार, यति बेला अहिले हामी चाहिँ एउटा स्टलमा आइसकेका छौँ, धराने सेकुवा रैथाने हाउस। र यहाँ अहिले दुध पकाउनु हुन्छ र उहाँ चाहिँ हाम्रो सेफ नेपाल।
हेलो, नमस्कार सम्पूर्णमा सेवारो। म चाहिँ आज खासै याङबेन है, झ्याउ भन्छौँ नि, याङबेन र अनि कागुनो अनि त्यसपछि ताइचिङको खिर। हामीले नुनिलो मात्रै खाइरहेको छौँ नि त। याङबेन भनेको चाहिँ एक किसिमको रुखमा पाइने झ्याउ हो। त्यो चाहिँ फङ्गस होइन, रुखको आफ्नो धेरै जसो उत्तिस कटुसहरूमा हुन्छ। अनि त्यसमा चाहिँ म्याक्सिमम् फाइबर, भिटामिन, मिनरल्स पाइन्छ। त्यो चाहिँ लिम्बूहरूको ट्रेडिसनल फुड हो है। हाम्रो चाहिँ धेरै पुर्खाौँ पुस्ताौँ अगाडिदेखि त्यो आइरहेको छ। तर हामी चाहिँ त्यसलाई चाहिँ के गर्छौँ भने नुनिलो आइटम मात्रै खान्थ्यौँ नि त। त्यही भएर मैले चाहिँ यसलाई अलिकति डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्न खोजेको। मैले यो चाहिँ सोमा पनि बनाएको थिएँ लास्ट फाइनलमा। अनि त्यस पछाडि अहिले सबैजनाको राम्रो रिभ्यू थियो, त्यही भएर फेरि गरेको। Thank you, thank you.
बुझ्दै गइसकेपछि, हेलो तपाईँ आउनुभन्दा अगाडि भिडियो गर्नु, बुझ्दै गइसके पछाडि भनेको त्यसलाई कसरी
हेलो, हाम्रो बसन्त सेफले विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन गर्दै हुनुहुन्छ।
है सेयर गर्नु कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ प्रोफेसनल लाइफमा जाँदै गर्दाखेरि कतिपय कुराहरू के हुन्छ भन्दाखेरि सबै सेफहरू राइट छ भन्ने हुँदैन है। अनि हाम्रो कुलिनरी जोर्नीमा या त किचन फिल्डमा के हुन्छ अपरेसन भन्दाखेरि जो सेफ हो नि in charge, he is the like a post Hitler भने पनि हुन्छ, लाइक अ हिटलर भनेपछि whatever they say he said we need to listen to, हामीले सुन्नुपर्छ है।
नमस्कार मेम्बर सेफ, सन्चै हुन्छ? सो एकदम सन्चै छु। आफ्टर लङ टाइम है, खुसी लाग्यो प्रत्यक्ष रूपमा भेट गर्ने मौका पाएँ है। रियली रियली एकदम सन्चै। रक्तदान कार्यक्रम ल, तपाईँलाई बधाई छ।
टी-सर्टमा आउनु भएको छ भने तपाईँहरू सेफ हुनुहुन्छ धन्यवाद, आउनुहोस् अगाडि।
सेफहरूलाई पनि म आग्रह गर्न चाहन्छु एकैछिनको लागि अबाउट 5 एकैछिनमा जान सक्नुहुनेछ। One more time.
One more time. ल ल ल ल ल ल। यो चाहिँ याङबेनको। हेलो नमस्कार। अहिले म चाहिँ हाम्रो रैथाने खानालाई चाहिँ म टेस्ट गर्न गइरहेको छु र रैथाने खानामा चाहिँ हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ याङबेनको खिर छ, त्यस्तै गरेर यहाँनिर सिस्नुको सुप छ र यहाँनिर हाम्रो साँदेको र सेलरोटी पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो पक्कै पनि म यो स्वाद, यो टेस्ट सम्पूर्ण तपाईँहरूलाई म सेयर गर्नेछु। सो पहिलोपटक चाहिँ म याङबेनको खिर टेस्ट गर्न लागिरहेको छु। Quite different taste. प्रायः जसो यो याङबेन चाहिँ स्पेसल्ली पर्कको मिटसँग चाहिँ यसलाई चाहिँ मिक्स गरेर तयार गर्ने गरिन्छ। विशेष गरेर याङबेनको करी बनाउनु पऱ्यो, सेरग्याम्बा बनाउनु पऱ्यो भने। तर आज चाहिँ यहाँनिर चाहिँ हाम्रो नेप्लिज जुन सेफ कम्पिटिसनका चाहिँ प्रतिस्पर्धी उवा लिम्बुजीले चाहिँ यो इनोभेसन गर्नुभएको छ याङबेनको खिर। र यो चाहिँ क्वाइट डिफ्रेन्ट फ्लेभर, याङबेनको एउटा फ्लेभर आएको छ र त्यसमा चाहिँ याङबेनलाई चाहिँ एउटा गुलियो चिजमा चाहिँ सम्मिश्रण गरेर चाहिँ उहाँले चाहिँ यसलाई इनोभेसन गर्नुभएको छ। एकदम असम छ है टेस्ट। र त्यस्तै गरेर यहाँनिर यो चाहिँ हाम्रो सिस्नुको सुप, यो पनि एकदमै असम छ। नेपाली खानाको टेस्ट, नेपाली खानाको एक किसिमको यसको फ्लेभर र यसले दिनुपर्ने एउटा फरक टाइपको एकदमै यसले फरक फिल गराउँछ न्युट्रिसन्सदेखि लिएर हरेक कुराहरूमा। सो असम छ। र म यहाँ अर्को एउटा फ्रुट टेस्ट गर्दैछु। यो फ्रुट चाहिँ साँधेको छ। Let's see. Wow, so awesome, wow, so nice. र यहाँनिर सेलरोटी हाम्रो सरले बनाउँदै हुनुहुन्छ, म चाहिँ यहाँनिर तातो तातो खाँदैछु है सेलरोटी। सेलरोटी पनि एकदमै असम छ। Thank you so much.
संरचना र नीति निर्माणका आयाम तथा।
याङबेन प्लस कागुनो झ्याउको
Okay, kheer, very nice.
Kheer.
उसलाई लिनुहोस्, त्यसपछि मलाई भन्नुहोस्। So what you have prepared today?
ल ओके,
यो के खिर हो यो?
यो चाहिँ कागुनो प्लस याङबेन अनि यसमा च्याख्लाहरू
कागुन हो? ओके।
यो अलिकति
मिक्सअप गरेर तयार गरेर।
याङबिन भनेको चाहिँ के रहेछ?
यो याङबेन भनेको चाहिँ एक प्रकारको झ्याउ हो,
फरक हामी यहाँनिर सांस्कृतिक
ए
जुन झ्याउ चाहिँ
प्रस्तुतिलाई पनि देखाउन गइरहेका छौँ।
लिम्बू भाषामा याङबिन।
हजुर, जुन चाहिँ झ्याउ चाहिँ रुखको हरूमा चाहिँ फल्छ, त्यो टाँसिएर बस्छ,
यो क्रमसँगै यतिखेर मसँग स्याफ्रु नाच, जो तामाङ समुदायको परम्परागत नृत्य रहेको
ओके।
एउटा फङ्गस टाइपको हो।
छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा कार्य समितिबाट हाम्रो विशेष हिमाली सभ्यता झल्काउने तामाङ समुदायको स्याफ्रु नाच राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा कार्य समिति, विशेष गरी
यो ढुङ्गाहरूमा पनि हुन्छन् र विशेष गरेर ठुल्ठुला सिमलका रुखहरूमा भएको चिज चाहिँ खानको लागि अत्यन्त मानिन्छ। र यो चाहिँ हाम्रो नेपालमा 1300 भन्दा धेरै प्रजातिका याङबेनहरू पाइन्छ, तर सबै खान लायकको हुँदैनन्, के के खान लायकका हुन्छन्।
ए यो त मेरो साह्रै मिठो रहेछ त।
कान्छा लामा तामाङ, राम तामाङ,
कस्तो लाग्यो भन्नुहोस् त ल।
यो त एकदम मिठो लाग्यो मलाई त, एकदम मिठो लाग्यो।
त्यसै गरी
अनि
अच्छा,
कर्मा नोर्जे
यो अरू चाहिँ के हो खिरमा भएको चाहिँ?
यो कागनो भइहाल्यो, दुध भइहाल्यो, अनि
तामाङ, त्यसै गरी तेम्बा तामाङ,
कागुनो, दुध र ए र मेन चाहिँ त्यो
च्याख्लाहरू भयो, अनि त्यसमा चाहिँ याङबेनको चाहिँ फ्लेभर आउँछ त्यहाँनिर।
नोर्जङ तामाङ, बुद्धिरानी लोप्चन,
आएको छ, आएको छ।
यो याङबेन चाहिँ आफैमा चाहिँ यसको टेस्ट हुँदैन, तर यो चिज अरू चिजहरूसँग चाहिँ जब हामी सम्मिश्रण गर्छौँ त्यस पछाडि चाहिँ यसको चाहिँ टेस्ट चाहिँ
त्यसै गरी लदवङ यो चाहिँ मैले अहिलेसम्म खाएको थिएन, यो चाहिँ मैले पहिलोपटक सुनेको याङम्याङ खिर भन्ने। I found really delicious.
कस्तो फिल भयो?
मिठो लाग्यो मलाई यो।
सेल त
होइन, अब मौसमको चाहिँ अब साँधेको अचार मिठो छ यो अब प्रकारको, यो चाहिँ मैले सुने पनि थिएन।
प्लिज प्लिज त्यो हजुरलाई
Delicious, less sugar. I think it's a very healthy version for dietitian. तो किसी को खीर नहीं खाना है तो भाई खीर का नेक्स्ट वर्जन निकाल दिया है सर का नाम मिस्टर प्रेम ने।
म प्रेम तुम्बापो,
It's too good, too good, really awesome. ओए होए होए होए
होए होए। सेफ कस्तो रह्यो?
कस्तो रह्यो होइन, यसको कोही शब्दै छैन, शब्दै छैन।
शब्दै छैन,
यसलाई फिल गर्नलाई के खानुपर्छ, अनि खानाको लागि कहाँ आउनुपर्छ सेफले भन्नुहुन्छ, अनि धेरै राम्रो। यो कुन मसरुम रहेछ भनिदिनु त?
यो किङ वेस्टर, साँधेको, हजुर,
किङ वेस्टर मसरुम साँधेको, धेरै नै राम्रो स्वाद छ।
Thank you, thank you so much.
शब्दै छैन यसमा।
यो साँधेको किङ वेस्टरदेखि लिएर यो सबै चिज खानालाई चाहिँ हाम्रो धराने सतुवा प्यालेसमा पाल्नु होला, काठमाडौँमा छ। कुन ठाउँमा छ एड्रेस भनिदिनु त?
सामुसी चोकमा, सामुसी चोकको सिटी स्क्वायरबाट 100 मिटरभित्र।
आउनुहोस् न उता, म उता हुन्छु।
यो मसरुम, यो होममेड मसरुम हो। यो कोही पनि पदार्थ यसमा चाहिँ साइड इफेक्ट केही पनि छैन। यो होममेड हो, अनि जरुर ट्राई गर्नु होला हजुरले, अनि हाम्रो सेफको हातको। Thank you so much, bye.
भने चाहिँ हामी पुण्यसँग पैसा कमाउने भयौँ, नेपालीलाई स्थापना पनि गर्न सक्ने भयो क्या। त्यसलाई गर्नु पर्यो। अब हजुरहरू एउटा अगाडि बढिसकेको मान्छे
नै यस्तो हुन्छ, कहिले कहिले के हुन्छ
यो चाहिँ अलिकति यस्तो पनि हुँदो रहेछ, यो आफैमा स्वाद हुँदैन है। यसले चाहिँ अरू चिजसँग जब सम्मिश्रण यसले पाउँछ, साथ पाउँछ, अनि तब यसले आफ्नो स्वाद फ्याँक्छ। त्यसले गर्दा यो झ्याउलाई कुनै पनि चिजसँग हामीले
यो विशेष गरी कुन रुखको चाहिँ उपयुक्त हुन्छ?
यो नेपालमा चाहिँ 1300 भन्दा बढी प्रजातिका यस्ता झ्याउहरू पाउँदो रहेछ। सबै खाने हुँदैनन्, कतिपय नखाने पनि हुन्छ।
कुन कुन वृक्षहरूको चाहिँ खान मिल्ने भन्ने?
तर बेटर चाहिँ राम्रो चाहिँ हाम्रो यो उतिसका रुखहरूमा भएका
प्रेम सर, उहाँ चाहिँ कविता दाहाल, भाषा सुधार अभियान।
मैले उहाँको के अरे आर्टिकल हेरेर, उहाँको भिडियो हेरेर म बोल्दैछु, इन्ट्रेस्ट लिइरहेको छु।
प्रेम हाले।
म प्रेम तुम्बापो, इटरीबाट, पूर्वबाट।
अनि हाम्रो बुलुमुगारुङ दाइले तपाईँको मन्तव्य मेरो पुस्तकमा
होइन, मेरो होइन, मेरो होइन।
प्रेम मात्रै लेख्नु भएको छ क्या, मेरो पुस्तकमा पनि दिनुभएको छ, त्यही भएर म त कन्फ्युज भएँ।
मैले हजुरलाई अहिले ठ्याक्कै देख्ने बित्तिकै अलिकति।
उहाँको शुभ नाम? हजुर,
उहाँ चाहिँ
यो चाहिँ यो खिर पकाउने मान्छे चाहिँ मै हो।
अनि उहाँ चाहिँ हाम्रो सेफ नेपालको रनर अप पनि हो, जो कम्पिटिसनमा आएको थियो। अनि उहाँले राई लिम्बूको खानालाई यस्तो राम्रोसँग उजागर गर्नुहुन्छ।
ट्रेनिङ दिनु पर्यो क्या अब, ट्रेनरको रूपमा आउनु पर्यो, ट्रेनरको रूपमा आउनु पर्यो। हामी पनि ल्याउँछौँ, किनभने जुन जुन आफ्नो आफ्नो जुन जातिसँग सम्बन्ध भएका खानेकुराहरूलाई, स्थानीय खानालाई चाहिँ फेरि यो आधुनिकसँग मिलेर होइन, हाम्रो एकदम ट्रेडिसनलसँग मिलेर ट्रेनिङ दिनु पर्यो। अनि त्यस पछाडि त्यसको चाहिँ प्रमोट गर्नु पर्यो क्या।
हाम्रो उद्देश्य नै त्यही हो। यो चाहिँ खास मैले भन्न खोजेको
चाहिँ ऊ राई भाषामा होला होइन, राई लिम्बू भाषा, किराँत भाषामा, तर खासमा चाहिँ मकैको थ्याप्लो भनेर भन्छ क्या।
एकछिन यसो गर्नु, तपाईँ सबैजना आउनु होइन, आज सबैजना आउनु,
यहाँनिर अहिले किराँती चाहिँ फुड स्टलमा छौँ र यहाँनिर हेर्न सकिन्छ लुङ्गाक्सा, यो चाहिँ मकैको लुङ्गेको अचार छ यहाँनिर।
आउनुहोस्।
त्यस्तै गरेर किराँती स्टलमा चाहिँ तपाईँको विभिन्न किसिमको आइटमहरू किनेमा भइहाल्यो, सिन्कीको अचार, आलुदम, Fried rice, अनि यो चाहिँ वाचिपा
Take picture with them. तपाईँहरू अगाडि आउनुहोस् प्लिज। आउनुहोस् तपाईँहरू,
दामी छ। ल ल, हेलो हेलो हेलो
आज आउनुहोस्। अलिकति बसे पनि हुन्छ।
हेलो हेलो हेलो, ल ल ल
मेरो मोबाइलले त कहाँ
तपाईँहरू म सिद्धार्थ गरेर सुत्ने तपाईँ।
सेम कभरले मलाई डिस्टर्ब गर्यो।
मलाई यहाँ देखाउनु त एकचोटि।
Yes.
This is the local wine and it's very traditional and the This is perfect है।
So can you explain about this pot?
अब यो त ठ्याक्कै मलाई पनि थाहा छैन, तर यो वाबु, oh okay.
Wabu, it's called wabu. Yeah.
This is a very traditional part of the cultural Limbu and the Rai from the eastern part of the Nepal. And सबै हाम्रो कल्चर इभेन्टहरूमा चाहिँ we start from the this wapu, in from the this wapu. And यो वापु भनेको हाम्रो लोकल वाइन हुन्छ। And just we need to make it proud for this.
Thank you, thank you, thank you so much.
Yeah.
Yes.
गरिदिउँ famous.
Okay. Hello, namaste. Myself, Basanta Rai, Chef Basanta Rai, and I'm from the very eastern part of the Nepal. And today, I'm very happy and excited to show you all of this food. Okay, this is very cultural and the traditional food from the Rai culture, Limbu culture, and it's typically Kirati culture. Okay, we have a display for a lot of the food here, and thank you so much, Chef Ajang Rai, and that's all of the entire teams. Okay, and this is the special, very special for today. It's called Wabu and typical, very cultural Nepali wine. And of course, I would like to everyone to promote this wine in the international levels. Okay, and this is very strong. Okay, and I gonna try. Let's see. Okay, how is the taste? I will tell that. Wow, my goodness. Water, water, water. I need the water because this is a very strong. Yeah. Wow, it's fantastic. And this is has a cultural connections with our Kirati. Okay, हाम्रो एभ्री इभेन्ट्सहरूमा हामीले सुरुमा यो दिन्छौँ, बिहेबारी गर्दा पनि अगाडि दिनुपर्छ, बिहेबारी टुकिँदै गर्दा पनि दिनुपर्छ। हाम्रो हरेक पूजापाठमा हामीले यो युज गर्ने गरेको छौँ। हाम्रो कुलपित्र भन्ने गर्छौँ विशेष गरेर, त्यसमा पनि हामीले यो राखेर वाबु राखेर हामीले चाहिँ पूजा गर्ने गर्छौँ। So this has a like a very important message and this is a very important for us. Okay, wapu chindo, wow, this called chindo.
चिन्डो।
यो भित्र भएको चिज चाहिँ जन्मदेखि मृत्युसम्म संस्कारमा चाहिँ
चिज चाहिँ अर्कै हो फेरि। यस, संस्कारमा हाम्रो ट्रेडिसनल कल्चरमा चल्छ। And thank you so much and please subscribe and see, I am feel so much good. Thank you so much, great to feel. Okay, thank you.
Hello, नमस्ते, मेरो नाम अजु हाङराई हो। म चाहिँ हाम्रो पहिलो सेफ नेपाल, मास्टर सेफ नेपालको सिजन 1 को विजेता पनि हो। अनि मैले चाहिँ आज हाम्रो यस कार्यक्रममा हाम्रो किराँती खानालाई प्रमोसन गर्नको लागि किराँती खानाहरू लिएर आइरहेको छु। जस्तै हामीसँग यो साइला कुही भन्छौँ, यो चाहिँ हाम्रो साइला कुही भनेको चाहिँ ब्लडसँग पकाएको सुँगुरको मासुलाई साइला कुही भन्छौँ। अनि यता हाम्रो लुङ्गाच्चा पनि छ, यो चाहिँ दुधे मकैलाई सिलोटामा पिसेर यसकै खोलमा ऱ्याप गरेर हामीले स्टिम गरेर बनाउँछौँ। त्योसँग हामीले चाहिँ यो हाम्रो धुले अचार भन्छौँ, छोप, यो छोप दिएको छु मैले, सिलामको छोप। अनि यता हाम्रो सिन्कीको अचार छ, यो पहाडे स्टाइल सिन्कीको अचार छ। अनि यसमा हाम्रो यो चाहिँ किनिमा, यो किनिमा र काठे च्याउको कम्बिनेसन मिलाएर एउटा डिस मैले क्रिएट गरेको छु। यो किनिमा र काठे च्याउ एकदम यो काठे च्याउको कान जस्तो टेक्स्चर हुने भएको भएर एकदम राम्रो छ। यो हाम्रो पूर्वेली आलुदम। अनि हामीसँग यहाँ छ चाम्रे। हजुर। अनि विशेष विशेष चाहिँ हाम्रो यो तिते वाचिपा हो। यो चाहिँ तपाईँहरूलाई थाहै होला, यो कुखुराको भित्रको डस डढाएर डसलाई मासु र चामलसँग पकाएर बनाउँछौँ। यो चाहिँ एकदम जाडोमा खानु राम्रो हुन्छ एकदम। अनि हाम्रो चाहिँ यो सुँगुरको भुटन छ, हामी चाहिँ किराँतीहरूले चाहिँ उम्सिक्री भन्छौँ। यो चाहिँ एकदम भनौँ न विशेष पाहुनाहरू आउँदाखेरि खुवाइन्छ। हस्, धन्यवाद।
Chef, let's try.
अब तपाईँको टच टच मात्रै गर्ने है।
अबको केही बेरमै हामीतर्फ सबैजनालाई आग्रह गर्न चाहन्छु यस स्वागतमा सहभागी भइदिनुहरूलाई पनि यस स्वागतको निम्ति गेटतर्फ गइदिनु हुन अनुरोध गर्दछु। र सेफहरू सबैजनालाई यस स्वागतको निम्ति कन्या र सँगसँगै पन्से बाजा शेर्पा समुदायका च्याप्रू नाच्नुहुने महानुभावहरू हुनुहुन्छ। त्यसपछि लगत्तै हाम्रो सेफहरू हुनुहुन्छ आफ्नो ब्यानर सहित। प्रमुख अतिथिको स्वागतको निम्ति अहिले गेटतर्फ लाग्दै हुनुहुन्छ।
त्यस्तो अवस्थामा सर तपाईँ नेपाली ट्राई गर्नुहुन्छ भनेर एकचोटि सेफले भनिदियो भने, यस प्लिज भनिदियो भने सक्यो, त्यहीँबाट प्रवर्धन सुरु हुन्छ। 38वटा अथवा फापरको रोटी त्यो विदेशीलाई टेस्ट गराउन पाइयो।
भरोसा आफ्नो काँधमा लिएर यो गरिमामय पदमा हुनुहुन्छ अहिले नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यू। र यसै स्टेज मार्फत उहाँलाई एउटा बधाई पनि दिन चाहन्छु। उहाँले भर्खरै मात्रै एक महिनाको अन्तराल
To witness the first ever food festival and then inter-college of the competition for the student. In here I see many talented young chefs, which is really impressed me. As a duty from World Chef, I have to be make it note, make it report to the World Chef that food culture in Nepal, there is very amazing, and then they are maintaining to be have a standard along to be bring up to the world. I see myself and as a chief of the judges, which is 13 entry for the student from college in Nepal, it is really have a good job. Once more time, giving round of applause to the young chef or chef in the Nepal. The score is not that much different with the second place. I announce Himalayan International White House College in the third place. Please come to the stage. Give applause.
कृपया स्टेजमा आइदिनु होला। तेस्रो प्राइजको विजेता हुनुहुन्छ, तपाईँहरू स्टेजमा आइदिनु होला। हामी यो समय फेरि पनि अतिमजीलाई यो माइक दिन्छु।
Silver medal, yay!
दोस्रो विजेता हुनुहुन्छ silver
The winner, which is score 90% of the dish, gold medal to the Academy of Culinary Art College.
Culinary arts, उहाँहरूलाई बधाई दिन चाहन्छौँ। यतिखेर खुसीको माहौल छ र यो माहौलमा नेपाली खाना जुन तरिकाले उहाँहरूले पस्किनु भएको थियो त्यसै बापत उहाँहरूले यो पहिलो प्राइज प्राप्त गर्नुभएको छ रु 1 लाख।